So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज फेरि होइन नयाँ दिनको सुरुवात। म चाहिँ अघि एकजना कन्ट्याक्टमा काम लिएको थियो होइन, अनि कन्ट्याक्टमा काम लिएको थियो, त्यहाँ गएर कामसाम गरेर पनि आइसकेँ होइन। 2 घन्टा गरेको काम भन्नुहोस् नि, पार्ट टाइम काम आज गरेको होइन। त्यो सरसफाइ कार्यक्रमहरू गाइजहरू होइन। सो अनि च्यानलमा नहेर्नु चाहिँ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। आज मैले छुट्टी भनेको थिएँ हिजोको भ्लगमा, तर सो होइन हाम्रो छुट्टी भएन किनकि ईद यहाँनिर भोलि मात्र रहेछ नि त, आज भनेको थियो। अनि आज ईद भएन होइन, भोलि मात्र अरे ईद। अनि बिहानै फोन गर्छ क्या म त, अरू बेला त कति 4:30 उठ्थेँ म यहाँका, 4:30 उठेर टोइलेट गएर आएर चिया सिया बनाएर खाएर होइन, अनि खाजासाजा खाजा त खाइँदैन, अनि ब्रस गर्दा ओर्दा मुख धुँदा ओर्दा त्यही टाइम लाग्थ्यो। तर अनि अघि बिहान त ढिलो उठेको, अनि कति 6 बजी उठेको, अनि फोन गर्छ आज काममा आइज भनेर फोन गर्छ क्या। म यति रिस पनि उठ्यो, म्याच हेर्ने के के सोचेको थिएँ आज कता कता जाउँ भनेर, तर पनि ठिकै छ आज छुट्टी नभएको, आज दिनभरि पानी पऱ्यो, अहिले मात्रै घाम लाग्दैछ गाइजहरू होइन। अनि भोलि छुट्टी छ, भोलि पनि पार्ट टाइम जानुपर्ने छ, भोलि पनि आज 2 घन्टा मात्रै गरेर भोलि 3 घन्टा हुन्छ गाइजहरू होइन। सबैजनाले माया सपोर्ट गर्नु पऱ्यो होइन। यस्तो काम भनेको चाहिँ अब एउटा गार्डन रहेछ सानो, गार्डनमा गयो सफा सफा गरियो होइन, हातहरू पनि मैला मैला भइरहेको छ होइन, ग्लोभ्स लगाएको र पनि छिरेछ कताबाट। ल है त गाइजहरू, अहिले भेट्छु। सो फाइनली गाइजहरू रुम पनि आइसक्यो, छोटो छ सँगले होइन, बेल बजाएको खोल्दैन त ढोका, सुतिरहेको होला दाइहरू सबैजना, गलेको छ क्या लास्टै गलेको छ होइन। सबैजनाले माया सपोर्ट चाहिँ बवाल तरिकाले गर्नु होला गाइजहरू, बवाल बवाल भ्लगहरू आउँदैछ। पार्ट टाइम 2 घन्टा गरेको 200 रुपियाँ पाइहाल्यो मोरिससको होइन। त्यस्तो हो नि त काम भनेको, घन्टाको 100 रुपियाँले 2 घन्टाको 200 रुपियाँ होइन। यहाँनिर अब बढ्छ अलिक दिनमा होइन, हामीले कुरो गरेको छु, मैले कुरो गरेको छु नि त उसलाई, अनि मैले भनिसकेको छु होइन, अर्को ठाउँ कन्ट्र्याक्ट लिन्छु म, अनि त्यहाँ जानुपर्छ, त्यहाँनिर 150 रुपियाँ दिन्छु भनेको छ क्या त्यसले होइन। अब घन्टाको 150 भने त के खोज्नु त्यो भन्दा होइन। अस्ति हामीले जुन पार्ट टाइम गर्ने ठाउँमा त्यहाँनिर 100 रुपियाँ घन्टा पनि दिन्थेन क्या, अनि अहिले चाहिँ मैले 100 रुपियाँ घन्टा पाइसकेको छु। अर्को ठाउँ यहाँबाट अब भोलि एक दिन छ त्यहाँनिर, त्यहाँदेखि अर्को ठाउँ जाँदाखेरि भनेको 150 रुपियाँ घन्टा दिन्छु भनेको छ। हेरौँ गाइज, let's see के हुन्छ। 150 रुपियाँ घन्टाले पाइयो भने त यार आम्मामा थोरै पैसा कमाइ हुन्छ र होइन। नेपालको क्यालकुलेसन गर्ने हो भने त बवाल धेरै नै कमाइ हुन्छ नि त। अनि यहाँनिर चाहिँ अब 150 रुपियाँ भनेको 150 रुपियाँ यहाँको त के हो र होइन, एक प्याकेट चुरोट पनि आउँदैन साँच्ची भन्नुपर्दा यहाँनिर त 1 घन्टा काम गरेकोले। तर पनि हामीलाई चाहिँ धेरै सहयोग हुन्छ क्या, 100 रुपियाँदेखि उकालो भनेको 100, 150, 200 हामीले कमाइयो भने पनि यति धेरै हाम्रो इम्पोर्टेन्ट हुन्छ नि होइन गाइजहरू। हामी किनकि नेपाली मान्छे, हामी नेपालकोसँग कन्भर्ट गरिन्छ नि त, कन्भर्ट गरिन्छ पैसा होइन। सो त्यही भएर इम्पोर्टेन्ट हुन्छ गाइजहरू होइन। भोलि त्यहाँ गइन्छ बिहान 8 बजी, भोलि छुट्टी छ नि त, अनि बिहान 8 बजी चट्टसँगले फोन गरेको, म फोन गर्छु भने उही दिन 2 मिनट पनि लाग्छ होइन, म फोन गर्छु भन्दै थियो। थोरै भइसकेन त घन्टी बजाएको। ल फाइनली गाइजहरू म चाहिँ टक्क होइन हात खुट्टा धोएर पनि मजाले रुममा आइसकिसकेँ होइन। 2 घन्टा काम गरेको 200 रुपियाँ कमाइहाल्यो होइन। किनकि अब यहाँ काम गर्नै आएको मान्छे काम त गर्नु पऱ्यो। अस्तिको चाहिँ अलिकति भनौँ न 3 घन्टा अलिक पैसा पनि कम्ती दिन्थ्यो कि हामीलाई, त्यही भएर चाहिँ मैले त्यहाँ छोडिदिएको। अनि गाइजहरू अनि यहाँनिर चाहिँ 2 घन्टाको 200 रुपियाँ, अनि म यता भिडियो बनाएर पनि एडिट गरेर नि हाल्न पाउने टाइम छ क्या मसँग, हुन्छ नि त। सो त्यही भएर चाहिँ गाइजहरू होइन, मोरिससको 200 रुपियाँ जस्तो हुन्छ गाइजहरू। ल हेरौँ त ल होइन, हेरौँ ब्याङ्क अफ मोरिसस लेखिरहेको छ नि यहाँ माथि होइन, 200 रुपियाँ हो क्या। अनि हामीलाई चाहिँ यो पैसा धेरै नै हुन्छ, यहाँको लागि चाहिँ अब 200 रुपियाँ कम्ती नै हुन्छ गाइजहरू, किनकि हामी नेपाली अब यहाँको मोरिसियनहरू होइन, हो त्यस्तै त हो नि। हामीलाई नेपालमा 200 रुपियाँ कति कम्ती जस्तो लाग्छ नि त होइन। 2 घन्टा काम गर्दा नेपालमा 200 रुपियाँ पाइन्छ, म चाहिँ पाइँदैन जस्तो लाग्छ गाइजहरू, कसै कसैले देला होइन। अनि यो त 2 घन्टा यहाँ 200 रुपियाँ भयो होइन, यसको त लगभग 550 600 रुपियाँ हुन्छ नेपाली होइन गाइजहरू। क्यालकुलेसन गरौँ त अब अहिले 2.99 छ नेटमा होइन, हामीले पैसा हाल्न जाँदाखेरि भनेको दिने भनेको 2.78 77ले दिन्छ नि त। 2.78ले 77ले गर्दा पनि 500 भन्दा उकालो हुन्छ क्या 200 रुपियाँको होइन। अनि सो त्यही भएर गाइजहरू, अनि 2 घन्टाको 500 600 रुपियाँ कसले दिन्छ नेपालमा होइन। यहाँनिर भनेको हुन त यो विदेश र नेपाल त मिल्दैन गाइजहरू, तर पनि मोरिसस आएर पार्ट टाइम काम गर्न चाहनुहुन्छ भने चाहिँ यस्तै यस्तै कामहरू गाइजहरू होइन, गार्डनतिरको अब होइन, गार्डनतिरको सरसफाइ भयो, घरहरूको सरसफाइ भयो, बिल्डिङहरूको सरसफाइ भयो होइन, अनि त्यो सागसब्जी बारीहरू सरसफाइ भयो, त्यस्तो त हामीले घर गाउँमा गरिराखेकै हो नि त होइन, गरिरहेको नर्मल कुरोहरू हो नि त त्यो भनेको होइन। सो त्यस्तो चाहिँ गर्न सकिन्छ गाइजहरू मोरिससमा आएर। अरू अरू पनि पायो भने गर्न सकिन्छ, तर पनि होइन अब।
भनेको चाहिँ होइन, अब त्यति रिस्कली पनि हुँदैन नि त गाइजहरू। अनि त्यही भएर पार्ट टाइम काम गर्न थालेँ मैले चाहिँ फेरिबाट होइन। अब भोलि छुट्टी छ हाम्रो ईदको, भोलि फेरि 4 घन्टाको लागि बोलाएको छ, 3 घन्टा 4 घन्टा भन्यो नि त, फेरि 3 घन्टा भनेको छ। अब फेरि भोलि जाँदाखेरि 300 रुपियाँ आइहाल्छ हो। अनि आजको 200 र भोलिको 300 कि 500 रुपियाँ भइहाल्छ होइन। अनि त्यति भएपछि केही न केही त भयो नि त। मलाई नेट हाल्ने 3 महिनाको नेट हाल्ने पैसा आउँछ क्या गाइजहरू मसँग छ। अनि गएर चट्ट नेट हालिहाल्नुपर्छ। नेट प्याक सकिनु आँटेको थियो क्या यहाँनिर। नेट प्याक चाहिँ अलिक महँगो पर्छ क्या यहाँनिर, अब 815 रुपियाँ जति पर्छ नि त नेपालको, झन्डै निकै नै पर्छ, हिसाब गर्नु न मैले अघि भनेको जतिले होइन। त्यही भएर मलाई मैले मेरो के भन्छ मेरो जुन अस्ति सेलेरीमा आएको पैसाको मेरो खर्च हुँदैन, किनकि मैले चाहिँ होइन 2-2 महिना गरेर सेलेरी पठाउँदैछु। अस्तिको सेलेरी जुन थियो मैले त्यो दाइलाई दिनुपर्ने छ होइन। अनि सो अर्को महिना चाहिँ म हाल्छु होइन। अहिले के जनवरी फेब्रुअरी मार्च अप्रिलमा चाहिँ मेरो पालो हुन्छ नि त, हामी दुईजनाले पालै पालो गरेर पैसा हाल्छ। यसरी हाल्दा सजिलो हुन्छ नि त गाइजहरू होइन। अलिकति भए पनि होइन केही घरमा छिटो ऋण तिरिन्छ होइन। अब ऋण तिरिसकेको छैन नि त, अझै छ होइन। अनि सो गाइजहरू होइन, तपाईँहरूले पनि माया र सपोर्ट गर्दै गर्नु होला गाइजहरू, यही गर्न चाहन्छु। अनि मोरिससमा पार्ट टाइम कामहरू के कस्तो हुन्छ भनेर तपाईँहरूलाई पनि म देखाइ नै हाल्छु। अब सो अघि चाहिँ फर्स्ट टाइम नयाँ भएर मैले केही पनि बनाउन पाइनँ गाइजहरू होइन। अनि एक त मसँग स्ट्यान्ड छैन क्या, सेल्फी स्ट्यान्डहरू छैन नि त। अब नेपालमा हुँदा त मसँग सबै थियो क्या, भ्लगिङको सेटअपहरू सबै थियो होइन। मैले इन्डियामा हुँदा किनेको सबै थियो। सो मैले ल्याइनँ होइन, ल्याउन पाइनँ पनि, ल्याइनँ पनि। लगेज पनि अब मैले एउटा मात्रै लगेज बोकेर आएको, एउटा लगेज र एउटा ब्याग बोकेर आएको नि त। ब्याग त काठमाडौँमा किनेको मैले, अनि लगेज मात्रै बोकेर आएको थिएँ, घरबाट चाहिँ बोकेर आएको। अनि त्यही भएर मैले केही पनि ल्याउन पाइनँ गाइजहरू होइन। अब बिस्तारै बिस्तारै ऋण तिर्दैछु होइन। अब सामानहरू सेटअपहरू जोड्दै जोड्दै जान्छ, अनि त्यसपछि बवाल बवालहरू भिडियोहरू भ्लगिङहरू आउँछ गाइजहरू होइन। सो गाइजहरू अनि च्यानलमा नयाँ हुने सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मोरिससमा आएर पार्ट टाइम काम चाहिँ अब यस्तै पाइन्छ होइन, मैले भनिहालेँ तपाईँहरूलाई। अझ अरू इन्फर्मेसन चाहिँ म कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ गाइजहरू। Okay, bye bye.